असला माछा।
पकाउनु त यो अलिक पखाल्नु न, माटो माटो।
त्यसमा अहिले पखाल्दा हुन्छ।
लप्चूमा खतरा रहेछ भनेपछि।
तपाईँ
अर्ग्यानिक जुस र गङ्गटा।
चिसो खान्छ त? चिसो खानु भन्न।
यो एरियामा अहिले माछै छैन। भयो भयो।
Hey guys, it's day 4 of 30 day daily vlog challenge. अनि यसलाई चाहिँ भनिन्छ चाकमा घाम लागुन्जेलसम्म सुत्नु। अहिले चाहिँ अघि भर्खरै म उठेको, अहिले यहाँ घाम यहाँ आइपुगिसक्यो, देख्न सक्नुहुन्छ। टाइम भयो अहिले 8 बज्यो बिहानको। अनि म चाहिँ सुतेर अघि भर्खरै उठेको, एकछिन मोबाइल सोबाइल हेरेँ। अहिले गाउँतिर पनि गर्मी चाहिँ लास्ट गर्मी छ, तर यहाँतिर गर्मी भयो भने खासै तनाव छैन, खोला यहीँ तलै छ। सो गयो चोटलोमा डुब्यो, गर्मी सर्मी साइड। अनि आज चाहिँ हिजो चाहिँ हामी माछा मार्न जाने प्लान थियो, तर यहाँ गाउँको माथिल्लो टोल तामाङ टोलको एकजना अङ्कल बित्नु भएको कारणले अरूहरू जान सकेन। अनि हाम्रो माछा मार्ने प्लान पनि क्यान्सल भयो। सो माछा मार्न चाहिँ हामी आज जान्छौँ होला। अनि अरू बाँकी के हुन्छ त्यो म देखाइ नै हाल्नेछु। त्यही हो, स्टे ट्युन गाइज। गाइज, यो चाहिँ अर्ग्यानिक मालै गाउँघरको। लोकल केरा धेरै भइसक्यो जस्तो छ यो गवाको, I think so. यस्तो यस्तो यो पनि भइसकेको रहेछ, कालो कालो भइसकेको रहेछ, बिग्रिन लागेको रहेछ। लोकल केरो यो त यहाँ त साह्रो छ त यार। आजको बिहानको काम चाहिँ लुगा धुवाई, जुत्ता धुवाई, मोजा धुवाई, म चाहिँ यहाँ दाँत झरेँ। हिजोको तरी अमिलोले सफा त भयो कि भएन? ऐना देखेँ देखेन हिजो।
दाँतको?
अब एकचोटि धुयोमा त के सफा हुन्थ्यो, अब धोइराख्यो भने चाहिँ हुन्छ होला त्यसले। घामले तालु माथि आइपुग्न लागिसक्यो।
अलिक मात्रै हो भने जानुपर्छ ल।
आज जाने हो, आज त गयो भने सामान लिएर जाने, मजाले माछा मारेर आउने हो।
माथिसम्म जाने ल। ठुलोमा त सक्दैन होला।
ठुलोमा त सक्दै सक्दैन, भारी भयो चपरी बोक्नुपर्छ।
बोरीमा चाहिँ जाने ल। यताबाट।
सानो खोलामा त मजाले सक्छ, केही नहिले पनि एक साग मजाले आउँछ कि। अब हामी माछा मार्न जाने हो। यो सानो खैरे अहिले यत्रो भयो। ए यसको दुईवटा साथी चाहिँ मरेछ। गर्लफ्रेन्डहरू थियो, गर्लफ्रेन्ड के अरे दिदी बहिनी थियो दुईवटा, अहिले एक्लै भयो सोल्टी।
कसरी खुम्च्यो क्या?
त्यो धुने बित्तिकै खुम्चाएर राखेर होला। यहाँ हेर्नुहोस् पदिनाको घारी, कति खाने पदिना। ऊ यहाँ परदेखि यहाँसम्म। यो फुल, यो फुललाई के फुल भन्छ अरे? यो नि औषधि हुन्छ नि।
कुन?
यो फुल।
के औषधि फेरि?
खै भिजाएर खाँदो रहेछ। यो हो सक्खरखन्दा।
यसरी भएन भने बुझ्नु यसरी भएन भने कलर लगाइदिन्छ।
अँ? के भने? कलर?
लोमा गऱ्यो भने हुन्छ, कटनमा राखेर, ए कटनले नाइलनमा राखेर लायो भने हुन्छ आइरन। यस्तो यस्तो चिजहरू हाम्रो घर छेउको बारीतिरै छ। यो लजालु झार हो कि होइन? ए होइन पो रहेछ। एउटा लजालु झार हुन्छ नि, यसरी प्यात्त छुँदाखेरि पुरै नमस्ते गर्ने। यो त रुखको बिरुवा जस्तो लाग्यो। ए हो, त्यहाँ के भन्छ यसलाई, कस्तो दिमागमै नआयो कि। भाइटिका लाउने टिका फुल, ए मखमली, मखमली फुल देख्न सक्नुहुन्छ। यो पनि फुल्दैछ, तिहार आउन लाग्यो। यो मखमली फुल, हेरेको हो एनदर मखमली फुल। यो सयपत्रीको फुल, फुलै फुल छ त यार यहाँ त। तोरीको फुल, के को फुल हेर्ने हो ल? मखमली, सयपत्री, तोरी। यहाँ त किरा पनि रहेछ। ओ त्यहाँ यहाँ फेरि इस्कुसको फुल हो फेरि यो। इस्कुस, इस्कुस हो कि फर्सी हो? फर्सीको फुल जस्तो लाग्यो। फुलै फुल।
त्यो टाढोबाट आएर लुगा किनिदिन्छ नि, त्यस्तो मात्रै कि।
वर्ष दिनमा एक जोड किन्ने हो।
त्यस्तो हुन्थ्यो अब।
अब भित्र लाउने पर्दैन।
त्यस्तो दिन गयो यार।
यो पदेनालाई अब धोएर
यहाँबाट घरबाट लाएर जाने अनि राख्ने, त्यस्तो मात्रै हो कि केही कामै छैन यस्तो। अनि
आउट निस्केको बेला बिदामा मात्रै लाउने हो।
अब निस्किँदा नि अब कहिले गर्मी महिना पऱ्यो, गर्मी महिना मात्रै टी सर्टको उयो हुन्छ, जाडो महिनामा ज्याकेटको उयो हुन्छ है। त्यो एउटा जाडो महिनालाई एउटा गर्मी महिनालाई किनेपछि भयो कि।
यो पदेना पानी, यसमा कागती काँक्रोहरू हाल्यो भने चाहिँ फेरि यो अल्कलाइन वाटर रेडी हाम्रो हेल्थको लागि दामी हुन्छ। बिहान बिहान यसरी खायो भने चाहिँ प्रेसर सुगर सबलाई ओके हुन्छ है। यो चाहिँ दिपेन्द्र गुरुङबाट अप्रुभड, अथोराइज सब चिज हो। हाम्रो लुगा धुवाइको आजको कार्यक्रम फिनिस। अब यसो गाउँतिर डुल्छौँ एकछिन, अनि त्यसपछि खाना खाएर लाग्छौँ गाउँतिर। माछाको मलामी खोज्नु जानुपर्ने हुन्छ। हामी दुईजना मात्रै छौँ, अर्को दुई तिनजना खोजेर चट्ट लगाएर अनि माछाको मलामी जान्छौँ हामी। हाम्रो आँगन, यहाँ छ सिलामको बोट। अब यहाँ जुनियर इलेक्ट्रिसियनको काम हुँदैछ, बत्ती बनाउने। यो ठाडो घुम्दै घुम्यो है। घुम्नु त घुमिरहेको छ कि
स्लिप खायो क्या है।
ल गाइजहरू, हामी चाहिँ अब माछाको मलामी बटुल्न जाँदैछ गाउँतिर। कहाँ पो गयो सानो गुरुङ आउँदैछ। गाउँतिर गएर ढडिया अनि सायद माछाको मलामीहरू को को हुन्छ बोलाउन जाँदैछौँ। खोला उता तल छ। यस्तो घाम लागेको छ, टिलिक्क टल्किने घाम लागेको छ आज।
नो प्रब्लम। हामी चाहिँ अब लागियो गाउँतिर।
के रगत देखायो भुँडीमा?
हँ?
भुँडीमा रगत देखाएको।
डाँसले टोक्यो होला है। काली भैँसी, ए काली भैँसी, हेर सुतेर मोटाएको यो जाँठी। लागियो खोलातिर माछाको मलामी। आज दुईजना मात्रै हो, केही छैन। अलि पछि मारिन्छ। आज चाहिँ माथिल्लो गाउँबाट दाजुभाइहरू टन्नै आउनु भएको रहेछ, सो उनीहरू मार्नुहुन्छ। हामी चाहिँ अब नेचुरल वेमा, नेचुरल अर्ग्यानिक वेमा मार्न जाँदैछौँ। सो let's see आजको हाम्रो माछा कति हुन्छ। माछा हाल्ने भाँडो फेरि हाम्रो प्लास्टिकको बोतल छ। ल गाइस, हामी चाहिँ खोलामा आइपुग्यौँ। अझै हामी सानो खोलामा हमर हान्छौँ पहिला। के कतिको मर्दो रहेछ हेरौँ। कहाँ पानीभित्र ढुङ्गालाई हाने त? यसलाई चाहिँ हान्नुपर्छ नि, यसलाई। अँ हो, यसमा चाहिँ, यहाँ चाहिँ हान्नुपर्छ नि। ल, माछा निक्लिँदैछ हाम्रो हमरबाट फर्स्ट। ए, जिउँदै रहेछ यार। ल, फर्स्ट क्याच है, ह्यामर क्याच। अर्को पनि छ। म योमा हानौँ।
मर्दै मर्दैन।
जाउँ यार, अल्छी लाग्यो मलाई। जाउँ। सानो गुरुङ माथि हमर हान्दैछ। म यो दहको माछा हेर्न आएको खेलेको। अहिले चाहिँ हामी सानो खोला छोडेर ठुलो खोलातर्फ आएको छौँ हमर हान्नको लागि। अब ठुलो खोलामा चाहिँ अलिअलि माछा पाउँछ कि भन्ने आश छ। हेरौँ के कति माछा पाउँछ या फिर पाउँदैन। सानो गुरुङ त्यहाँ एक्लै हमर हानिरह। तल जाउँ भनेको भिड छ केटा। ओ, तलतिर छ दुई चारजना साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू यहाँ छ। है त गाइज। डाँटमै अड्किने अड्किने माछा मर्छ। डाँटमै अड्किने माछा मर्दो रहेछ। ए, यो माछाले नि यो बोतल भर्न पायो भने त हुन्थ्यो है। गाह्रो छ माछा मार्न। छु, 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 छु। यसपालि माछा सब करेन्टले खाइसक्यो। करेन्ट आउँदै नपाउने भइसक्यो हालत अहिले। ऊ, उता, उता। उता गयो, गयो तल, माछा।
त्यो एउटा ल हेर माछा सेतै एक सर्टमै ढल्यो सबै। अब ठुलो पाउँदैन, अब यस्तै हो के गर्नु। यसको यो सिद्रा जस्तो माछाहरू तर मिठो चाहिँ फेरि यो दामी मिठो हुन्छ नि फेरि खानालाई। थोरै हुने भएर मात्रै हो। योमा नि छ कि मैले देखेको। हामी चाहिँ अहिले पौडी खेल्ने रहमा आइपुग्यौँ। अब मजाले स्विमिङ हान्ने हो गर्मीमा, अनि त्यसपछि के गर्ने हो सोचौँला।
तलतिर जाने हामी?
रिमोटमा पानी छिर्यो यार। रिमोटमा पानी छिर्यो।
कसको?
यो सेल्फी स्टिकको। यहाँ स्विमर भाइहरू आइसक्यो यहाँ दुई चारजना अरू पनि। धेरै डुबाउनु हुँदैन कि पानी पस्छ। Water view. घाम पनि गयो।
हिजोको पलाउने है।
बवाल आउँदो रहेछ।
यो मलाई पानी पस्दैन। तपाईँ त भ्लग पनि पाउँदैन है।
आजको हाम्रो पौडी खेल्ने कार्यक्रम सिद्धियो। लगभग 2-3 घन्टा पौडी मजाले खेलियो। यस्तो देख्नुहुन्छ यहाँ आज माथिल्लो टोलको भुराहरू पौडी खेल्न आएको छ फेरि। बलुवाले होला। ल अब बच्चाहरूको पालो पौडी खेल्ने। स्विमिङ खेल्ने चाहिँ हाम्रो सकियो। हामी चाहिँ अब घरतिर लाग्छौँ, होइन गमेडा मार्न लाग्छौँ।
सानो गुरुङ यता। हाम्रो बल धेरै भएर चाहिँ हम्मरै भाँचियो। आधी काठ मात्रै बाँकी छ हम्मरको। यहाँ चाहिँ हाम्रो गङ्गटा मार्ने सुरु। यहाँ गङ्गटा टन्नै रहेछ। ए, भुराहरू किन करायो? यो कौ हेर है, ऊ यहाँ ठुलै छ, यहाँ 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 हो त्यहाँ। ओ यो माथि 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 बोतलै भर्ला जस्तो छ। के भयो? भुराहरू किन कराइरहेछ? ए, के गरे हौ? बल्ल साइजको भेट्यो यार।
त्यसको नानी छ क्या? नानी रहेछ।
फालिदेऊ न यो नानी चाहिँ।
हँ?
पानीमा फालिदेऊ न। माउ रहेछ। तर मर्छ होला कि यत्रो नानीहरू। पन्जा लाउनुपर्छ कि मलाई त गङ्गटा समाउनलाई।
मैले त एउटा पनि त हालेको अन्त।
अहिले चाहिँ हामी यहाँ माथि आइपुगिसक्यो। गङ्गटो मार्दै, गङ्गटो मार्दै। योमा त छैन, यहाँ रहेछ सानो। ल, यहाँ तिमीले ढुङ्गा उठाएसम्म गङ्गटै रहेछ। यहाँ। कहाँ पुग्यो? यहाँ हिँडिरहेको थियो, यहाँ रहेछ। पख सोल्टी राजा। ए ए मासाला, यसले त निहुनै खोज्यो त मलाई त। एउटा खोजेको अर्कै भेट्यो। लौ त, यहाँ अर्को पनि छ। त्यो चाहिँ यहाँ थियो, यहीँ। यसले साथीको घर पनि देखाइदियो यार। एउटालाई खोजेको अर्को भए गएर लुत्त छिर्दिएर। यो ज्यानमारा रहेछ। ए ए, कहाँ भाग्नु लागेको सोल्टी? गङ्गटो सोल्टी, छोटोवाला गङ्गटो। ठुलो। आमामा, हे भाले रहेछ यो। मलाई यसको आइडिया थाहा छ नि, भाले र पोथी चिन्नु। भालेको यसको भुँडीमा ए जस्तो हुन्छ, पोथीको यु सेप हुन्छ। गङ्गटा सेक हो नि त यहाँ हाम्रो। अब हेर्न सक्नुहुन्छ, बोतल भर्न लागिसक्यो गङ्गटाले।
हेर न।
ओहो, गजबको। माथि माथि आएपछि झन् ठुल्ठुलो भेट्न थाल्यो। छोटो त म त अब थाप्न मात्रै भयो। गयो कि गएन?
मऱ्यो मऱ्यो मऱ्यो, फर्क्यो फर्क्यो। लास्टमा मारेरै छाड्यो। धेरै त बढै रहेनछ र हामीले छोड्दा योभन्दा हल्का सानो मात्रै थियो।
त्यति खानु पर्दैन के हो के गर्नु?
दुईवटा छोडेको थियो, एउटा मात्रै बाँकी रहेछ। आज मारेको गङ्गटा चाहिँ यही हो, लगभग 1 केजी होला यो। असला माछा।
पखाल्दा यो अलिक पखाल न, माटो माटो।
त्यसमा अहिले पखाल्दा हुन्छ।
लप्चूमा खतरा रहेछ भनेपछि।
त्याल त्याल खान्छ।
पानी चाहिँ खानु।
यो चाहिँ आजको मछली।
ए, मछलीको, मछली, मछलीको।
यो चाहिँ सबभन्दा ठुलो असलो। त्यो दहमा त बम हान्यो भने खतरा मर्छ यार।
त्यही राख ल।
वाह, असला यार। माछा चाहिँ रेडी भयो।
यो केकडा भयो हाम्रो।
यता ल्याऊ त, त्यो पनि भइसक्यो। गङ्गटा। आजको हाम्रो के चाहिँ पकाएर खाने त? हाम्रो गङ्गटा यहाँ अब पाक्दैछ गङ्गटो। गङ्गटो पाक्दैछ। ग्रेभी भनेको टिङ्लिङ्ग झोल पो भयो त यार। ग्रेभी भनेको टिर्लिङ्ग झोल पो भयो त।
पानी हाले होइन र?
हाले।
पानी हालेको?
पानी नहालेको अनि अलि सुकाउने अब। यसलाई चाहिँ फ्राई हान्ने हो। हुक्का चिली। पानी छैन।
तपाईँ छ त? तपाईँ।
अर्ग्यानिक जुस र गङ्गटा।
चिसो खान्छ त? चिसो खानु हुन्न।
केही नि हुन्न, गीत मात्रै हो बजाउनु आउने। अर्ग्यानिक जुस र गङ्गटो।